हेलो गाइज, दर्शक नमस्ते, लासो फ्याफुल्ला, welcome back my another video. तपाईहरुको साथमा चाहिँ हैन नयाँ भिडियो लिएर चाहिँ फेरि पनि आइसकेको छु एकदम लामो समयपछि। र सो गाइजहरू, अहिले चाहिँ म कता छु, दिदीको गाउँतिर छु गाइजहरू है। म चाहिँ यो ठाउँमा फर्स्ट टाइम आएको र माथि डाँडातिर चाहिँ घुम्नको लागि जाँदैछु गाइजहरू। हेर्नुहोस्, यो टावर तपाईँले देख्न सक्नुहुन्छ र यहाँ एउटा गोठ पनि रहेको छ। तलतिर बारीहरू हेर्नुहोस्, पारी जङ्गल र माथि टावर रहेको छ एउटा गाइजहरू। हेर्नुहोस् है। तपाईहरुलाई चाहिँ मैले बनाउने भ्लग भिडियो कस्तो लाग्छ है, प्रतिक्रिया जनाउनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment and share and subscribe पनि गरिदिनु होला भन्दै गाइजहरू है, म चाहिँ अब यो रोड हुँदै उता जानेछु। मैले के के देख्छ र कस्तो कस्तो ठाउँ रहेछ र तपाईहरुलाई सबै ठाउँ घुमाउने छु है त गाइजहरू। सो गाइजहरू है, म चाहिँ अब माथितिर गइरहेको छु नि त र यतातिर चाहिँ पुरै हैन जङ्गलहरू रहेछ गाइजहरू। पुरै म चाहिँ यहाँ आइसक्यो यतातिर हेर्नुहोस्। र यहाँबाट चाहिँ ठ्याक्कै हाम्रो गाउँ पनि यहाँबाट देखिँदो रहेछ गाइजहरू है। क्यामेरामा चाहिँ अलि देखिएन, माथि गएर देखाउने छु तपाईहरुलाई। र हाम्रो गाउँबाट चाहिँ ठ्याक्कै हैन यो टाइममा चाहिँ यही डाँडाबाट चाहिँ अब घाम झुल्केको जस्तो त्यो देखिन्छ क्या। तर यो डाँडामा आएर हेर्दाखेरि चाहिँ फेरि योभन्दा पनि अर्को डाँडाबाट, परको डाँडाबाट चाहिँ घाम झुल्केको देखिँदो रहेछ गाइजहरू होइन। मलाई यो ठाउँमा आउन पनि एकदम मन लागिरहेको थियो, किनभने होइन अब एकचोटि पनि आएको थिएन नि त। यतातिर हेर्नुहोस् क्या दामी छ है गाइजहरू भ्यू। ल गाइजहरू है, यहाँबाट त पुरै के खतरा देखिँदो रहेछ क्या यहीँबाट पनि। यता अब घले भन्ज्याङ भइहाल्यो, यता साइडमा तल हेर्नुहोस् न गाइजहरू। ल खरानी टार पनि देखिँदो रहेछ गाइजहरू है। हेर्नुहोस् है गाइजहरू, त्यो पुरै घरै घर भएको ठाउँ हो गाइजहरू है। म चाहिँ अब यता जान्छौँ, एक्लै छु अहिले म। हेर्नुहोस् गाइज, जङ्गलको बाटो सडक रहेछ, म सडक चाहिँ जाँदैछु गाइजहरू। हेर्नुहोस् ल गाइजहरू, म चाहिँ हिँड्दै अब हेर्दै डुल्दै आउने क्रममा चाहिँ अलिकति यता आइसकेको अवस्था छ र यतातिर चाहिँ घरहरू पनि रहेछ गाइजहरू। हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ र त्यति बाक्लो बस्ती चाहिँ छैन रहेछ, फाटाफुट्टा एक दुईवटा घरहरू भएको अवस्था र कोदो टिपिसकेको अवस्था हेर्नुहोस्, तपाईँले दृश्यमा देखिरहनु भएको छ। सुकेको नल गाइजहरू, पुरा तलतिर गाउँ गाइजहरू होइन। अलिकति तुवालो लागेको कारणले चाहिँ मौसम अलि क्लियर छैन नि त, त्यही भएर चाहिँ अलिकति भिडियो तल देखाएको गाउँको भिडियो चाहिँ अलिकति नराम्रो देखिरहेको अवस्था छ गाइजहरू है। तैपनि ठिकै छ है। अब मोबाइल क्वालिटी नै अलिकति ठिक छैन, जे जस्तो भए तापनि अब भिडियो बनाएर हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छु गाइजहरू मैले है। ल गाइजहरू, म चाहिँ ठ्याक्कै यो डाँडामा आइपुग्यो। हेर्नुहोस्, त्यो तलतिर नि गाउँ, यता माथितिर नि एक दुई घर रहेछ र माथि चाहिँ टावर। क्या सर हावा आइदिरहेको अवस्था गाइजहरू। अब म यता जाँदैछु, यताबाट आएको पर डाँडाबाट। हेर्नुहोस् गाइजहरू, बिजुलीको खम्बा यस्तो गाइजहरू होइन। अब नयाँ ठाउँतिर आउँदाखेरि चाहिँ अब मलाई चाहिँ अब हिँडेरै यसो होइन अवलोकन गर्न एकदम मनपर्छ क्या, वातावरणमा रमाउने खालको मान्छे हो म पनि गाइजहरू होइन। यस्तो होइन, अब आज अब एक्लै भए पनि यसो अब नयाँ ठाउँतिर आइदिउँ त होइन भनेर आएको छु गाइजहरू म। यहाँ चाहिँ के हो ल गाइजहरू, यहाँ चाहिँ घर रहेछ, तर यो घरमा चाहिँ मान्छे कोही पनि बस्न नहुने हो क्या अरे जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि चाहिँ है गाइजहरू। यस्तै हो अब गाउँघरमा अब धेरै घरहरू चाहिँ अब खाली हुँदै जाने क्रम चाहिँ एकदम जारी छ है। के गर्नु अब सबैले अब सुख सुविधा चाहिने, के गर्नु है, त्यस्तै हो। तर गाउँघर रमाइलो रमाइलो हुन्छ नि है गाउँघरमा बस्दा गाइजहरू। आम्बो के हो, कुरो नै कुरो छ त यार। यो कुरो चाहिँ जता पनि गाइजहरू रोप्नै नपर्ने क्या। आम्बो कति ठुलो जङ्गल पो आयो त, हेर्नुहोस् न यता त कति ठुलो जङ्गल हौ गाइज।
चराहरू पनि कराएको अवस्था छ। जङ्गल एकदम ठुलो गाइजहरू, हेर्नुहोस् आफू एक्लै। यतातिर चाहिँ यो सायद यो बारीहरू चाहिँ यो पहिला खेती गर्ने बारी नै होला सायद। अहिले चाहिँ अब निकै वर्ष भएछ यो बाँझिएको होइन। घरहरू पनि अब रित्तिँदै गरेको अवस्था र बारी खेती बारीहरू पनि पुरै रित्तिएको अवस्था। यो माथि पनि के एउटा गोठ जस्तो रहेछ गाइजहरू है। यो चाहिँ पहिला सायद अब भैँसी सैँसी बाँध्ने, गाई गोरु बाँध्ने गोठ होला गाइजहरू है। तपाईँलाई मैले देखाइसकेँ गाइजहरू। म जाँदैछु अब यो ठाउँलाई के भन्छ चाहिँ मलाई थाहा छैन र म आउँदै गर्दा चाहिँ कोही पनि मान्छे बाटोमा भेटेको अवस्था चाहिँ छैन। भेटेको भए सायद मैले सोध्थ्यो है। हट, चरा पो उड्दिरह्यो। ऐसलोको घारी हेर्नुहोस्, जङ्गल। अब मौसिर पुसको बेला एकदम चिसो चिसो अवस्था छ गाइजहरू है। तर दिउँसो चाहिँ एकदम बबाल घाम लागिरहेको अवस्था। र के गर्नु गाइस होइन, यस्तै हो। पुरा बबाल पारामा हेरिरहेको छु म गाइज। यहाँ अब यहाँ रोड तलतिर पनि जङ्गल, माथितिर पनि जङ्गल। हेर्नुहोस् न यहाँ चाहिँ यो के फल हो, यो अमेली अमेली रहेछ भन्थ्यो है। खाँदा कस्तो हुन्छ हो गाइजहरू मैले थाहा छैन। र हाम्रोतिर चाहिँ यस्तो यस्तो फल चाहिँ पाइँदैन क्या गाइजहरू है। ठ्याक्कै अमेली, ठ्याक्कै भके अमेली, हाम्रोतिर चाहिँ भके अमेली हुन्थ्यो है। यहाँतिर चाहिँ यस्तो अमेली हुँदो रहेछ गाइजहरू। हेर्नुहोस् न यहाँ कति धेरै फलिरहेको क्या। यहाँ एउटा खाएर ट्राई गर्नु पऱ्यो है, यो कस्तो हुन्छ है। यो सायद यो खाना हुन्छ होला, हाम्रोतिर चाहिँ पाइँदैन है गाइजहरू। कस्तो लास्टै अमिलो रहेछ गाइजहरू यो त है, लास्ट अमिलो। सर्ट मात्र लाएर आएको, कस्तो चिसो चिसो भयो गाइज है। हेर्नुहोस् यता चाहिँ पानी रहेछ। जङ्गलको बाटो एक्लै यात्रा गर्दैछु म, सडक सडक गाइजहरू है। एकदम रमाइलो फिल भइरहेछ मलाई चाहिँ। हजुरहरूलाई भिडियो हेर्दै कस्तो फिल भइरहेछ गाइजहरू है, कमेन्टमा भनिदिनु होला। ल गाइज है, जङ्गलको बाटोमा यात्रा गर्ने क्रममा चाहिँ यहाँ चाहिँ एउटा पुरै एउटा ग्राउन्ड हो कि जस्तो चाहिँ देखियो गाइजहरू होइन। यहाँ चाहिँ भर्खर खने हो कि के हो गाइज है। अम्बो कति ठुलो छ त हौ गाइज, हेर्नुहोस् न गाइज कति खतरा रहेछ यार यो ठाउँ चाहिँ है। मलाई चाहिँ बबाल के भन्छ यसलाई, घ्यासौरा के के भन्छ गाइजहरू यसलाई। गाडी बाइकहरू पनि जाने रहेछ। हेर्नुहोस् न क्या दामी है गाइज। हिमालहरू पनि देखिने। सायद यहाँ चाहिँ के बनाउनु लागेको यो पार्क अथवा ग्राउन्ड है गाइज।
Where did you go? Summer love, you have no idea what you did to me. Summer love, didn't care that we weren't meant to be. You were mine, I was yours. Take me back once more. Summer love, sweet joy, where did you go?
Young, wild and free, busy getting sprung. We used to dance the night away, hang out the whole next day.
ल गाइजहरू है, म चाहिँ पञ्चकन्या गाउँपालिकाकै एक पर्यटकीय केन्द्रको रूपमा चाहिँ विकास भइरहेको ठाउँमा चाहिँ अहिले आइपुगिसकेको अवस्था छ गाइजहरू। हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो विभिन्न समयमा नेपालमा गणतन्त्र स्थापना गर्नका लागि आफ्नो ज्यान दाउमा राखेर कर्म गरेर देशलाई केही परिवर्तन गर्नको लागि राम्रो काम गरी मर्नुभएका हाम्रा शहीदहरूको चाहिँ यहाँ चाहिँ पुरै शालिग बनाएर राखेको रहेछ गाइजहरू। हेर्नुहोस्, म चाहिँ यो ठाउँ फर्स्ट टाइम आएको है। यहाँ चाहिँ के लेखिएको छ, नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका अन्तर्गत विभिन्न वडाहरूमा स्थायी बसोबास गर्नुहुने देहायका महान शहीदहरूको सशस्त्र जनयुद्धको क्रममा शहादत प्राप्त गर्नुभएकोले ती महान व्यक्ति। यहाँ चाहिँ अब नामहरू रहेछ है गाइजहरू। नम्बर 1 सुमन तामाङ दिपेश, वडा नम्बर 1। यहाँ चाहिँ अब कहिले जन्म र कहिले मृत्यु भएको भनेर लेखेको रहेछ गाइजहरू। र यस शालिग उद्घाटन चाहिँ गर्नुभएको छ र माननीय सांसद हितबहादुर तामाङज्यूको प्रमुख आतिथ्यतामा अनावरण कार्यक्रम सुसम्पन्न भयो भनेर यो शिलामा चाहिँ अभिलेखहरू उल्लेख गरेको रहेछ गाइजहरू। हेर्नुहोस् कति राम्रो रहेछ क्या, घ्याङसौरा ग्याङ। यो चाहिँ पिकनिक स्पोटको रूपमा पनि विकसित हुँदै रहेछ। यता पार्कहरू, गार्डन, यता तल ग्राउन्ड लगायत धेरै सम्पन्न गाइजहरू है। पञ्चकन्या गाउँपालिका अन्तर्गत पर्ने यो ठाउँ चाहिँ मलाई चाहिँ एकदम बवाल लाग्यो गाइजहरू है। पर्यटकीय हिसाबले चाहिँ एकदम होइन विकास भइरहेको, एकदम होइन विकास गरिरहनु भएको ठाउँ रहेछ गाइजहरू यो चाहिँ होइन। विशेष त आन्तरिक अहिले चाहिँ तत्कालको लागि चाहिँ आन्तरिक पर्यटकको लागि चाहिँ होइन पिकनिक स्पोटको रूपमा चाहिँ एकदम बवाल लाग्यो मलाई चाहिँ गाइजहरू है। यो ठाउँ वीर शहीद हेर्नुहोस् न गाइजहरू, आज पनि पिकनिक खानको लागि एक टोली चाहिँ आएको रहेछ। एकदम चटपटहरू पनि खान पाइने रहेछ यहाँ तल। हेर्नुहोस् न गाइजहरू, हिमाल पनि क्या दामी देखिने र अझ हिउँ पर्ने सिजन सुरु हुँदैछ गाइजहरू। यो डाँडाहरूमा त गाइजहरू हिउँ पुरै सेतै हुन्छ र बच्चाहरूको लागि चाहिँ हेर्नुहोस् न यहाँ पुरै यस्तो यो खेल्ने पनि व्यवस्था रहेछ, पुरै पिङ खेल्ने व्यवस्था। यता क्या सफा के चिटिक्क होइन, पुरै फोहोर पनि नभएको, एकदम मलाई त चिटिक्क दामी लाग्यो गाइजहरू है। हेर्नुहोस् न गाइजहरू, म चाहिँ तपाईँलाई होइन सबै ठाउँ घुमाउने छु है त। के के देखिँदो रहेछ, के के रहेछ र एकदम डस्टबिनको पनि व्यवस्था रहेछ गाइजहरू है। डस्टबिनमा चाहिँ फोहोर फाल्ने हो। अनि यता हेर्नुहोस् पार्टी बस्नको लागि के दामी लाग्यो कि मलाई चाहिँ है। यहाँ हेर्नुहोस् न गाइजहरू, यहाँ पुरै चिप्लेटी खेल्ने पनि रहेछ। घ्याङसौरा, यो ठाउँलाई चाहिँ घ्याङसौरा भन्दो रहेछ। के दामी के बिरुवाहरू पनि कति धेरै लगाएको अवस्था रहेछ। र अहिले मैले भिडियो बनाउँदै गर्दा चाहिँ हेर्नुहोस् न यहाँ के कफी यो चिया हो कि के हो यो, अलिक चिन्न सकिएन है। फुलहरू पनि एकदम रोपेको अवस्था रहेछ गाइजहरू। मलाई चाहिँ एकदम यो ठाउँ बवाल लाग्यो कि गाइजहरू क्या होइन। अघि आउँदा चाहिँ अब जङ्गलको बाटो होइन आइयो, एक्लै आइयो नि त, तर यो ठाउँमा चाहिँ एकचोटि आउनै पर्ने ठाउँ रहेछ गाइजहरू है। तपाईँहरू पनि यता अब साधन हुनुहुने साथीहरूको लागि त एकदम सजिलो छ, किनभने मोटर बाटो यहीँ आउने रहेछ। र GHAYANG घ्याङसौरा, घ्याङसौरा रहेछ गाइजहरू यो ठाउँको नाम घ्याङसौरा। के दामी वृक्षारोपण पनि गरेको गाइजहरू हेर्नुहोस् न है। मलाई त के दामी हो लाग्यो होइन क्या होइन, रमणीय होइन क्या। अब धेरै जसो मान्छेहरू चाहिँ एकान्त ठाउँमा होइन प्रकृतिसँग रमाउन चाहने होइन, सबै सुविधा पनि भएको। हेर्नुहोस् न गाइजहरू, फुल पनि क्या दामी फुल ल्याएको क्या। ल अनि हेर्नुहोस् बाटो पनि यति सफा, आम्बो के हेर्नुहोस् न के को बोर्ड यो, यो ठ्याक्कै यो बोर्ड चाहिँ मैले चिनिनँ है गाइज। यहाँ चाहिँ नास्पातीहरू पनि रहेछ, नास्पातीको, धुपीको। र यो अर्को चाहिँ के को बोर्ड हो यो? के दामी है, गोडमेल गरेको अवस्था रहेछ। वाउ, सो ब्युटिफुल प्लेस होइन। आन्तरिक मात्र होइन, यहाँ चाहिँ अब बाह्य पर्यटकको लागि पनि एकदम सम्भावना बोकेको ठाउँ र एकदम यहाँको माननीय ज्यू र यहाँको स्थानीय सरकारले पनि एकदम चासो दिएको ठाउँ रहेछ यो चाहिँ है। एकदम विकास हुँदै गरेको र विकास पनि एकदम बवाल भइरहेको गाइजहरू। हेर्नुहोस्, म चाहिँ माथि जान लाग्छु गाइजहरू है, माथि टपमा सबै ठाउँ घुम्नेछु म। यहाँ माथि चाहिँ खासै मान्छेहरू छैन कि हो। यहाँ चाहिँ विशेष चाहिँ अब शनिबारको दिनमा होला, अलि बिदाको समयमा स्कुलबाट चाहिँ है यहाँ भ्रमणको लागि लिएर आउने पिकनिक खानालाई गाइजहरू। क्या शीतल क्या है, के आनन्द।